कल्पना गर्नुहोस् त, हाम्रो मानव मनको सबैभन्दा गहिरो डर के होला? आजको यो विश्लेषणमा हामी एउटा यस्तो कथामा डुब्नेछौँ जसले हाम्रै कर्मको परिणाम र मृत्युपछिको रहस्यलाई एकदमै भयानक तरिकाले उजागर गर्छ। यो कुनै सामान्य घटना होइन है, यो एउटा यस्तो गहिरो मनोवैज्ञानिक थ्रिलर हो जसले तपाईँको मुटुको ढुकढुकी बढाउनेछ। ल, आर्यन नाम गरेको पात्रको भोगाई मार्फत यो डरलाग्दो यथार्थमा प्रवेश गरौँ। मानिस मरेपछि भोलिपल्ट आखिर के हुन्छ? यो प्रश्न आर्यनको दिमागमा सधैँ खेलिरहन्थ्यो। तर नि आर्यनका लागि यो केवल एउटा दार्शनिक प्रश्न मात्र रहेन क्या, यो त एउटा यस्तो वास्तविकता बन्न गइरहेको थियो जसको उसले सपनामा पनि कल्पना गरेको थिएन। कसरी एउटा सामान्य जस्तो लाग्ने प्रश्नले भयानक यथार्थको रूप लिन्छ, अब हेरौँ। सुरु गरौँ मृत्युपछिको त्यो कहाली लाग्दो पहिलो दिनबाट, जहाँबाट आर्यनको जीवनले अकल्पनीय मोड लिन्छ। रातिको समय थियो, अचानक एउटा भयानक बाइक दुर्घटना हुन्छ। अनि भोलिपल्ट बिहान जब आर्यनले आँखा खोल्छ नि, उसलाई आफ्नो शरीर एकदमै हल्का भएको महसुस हुन्छ, हावा जस्तै। केही क्षणपछि उसले चिच्याएर बोलाउने प्रयास गर्छ, तर कसैले सुन्दैन। ऊ पुरै अदृश्य भइसकेको हुन्छ। अनि अचानक उसको नजर आफ्नो घरतिर जान्छ। परिवार डाकु छोडेर रोइरहेका छन्, आमा बेहोस हुनुहुन्छ र भुइँमा सेतो कपडाले ढाकिएको आर्यनकै आफ्नै शरीर त्यहाँ छ। ऊ मरिसकेको थियो। एकातिर परिवारको त्यो मुटु छेद्ने रुवाबासी छ भने अर्कोतिर यो चिसो अकाट्य सत्य। अब आफ्नो मृत्युलाई स्वीकार्नुको कुनै विकल्प नै थिएन। तर कुरा यतिमै सकिँदैन। अब सुरु हुन्छ एउटा डरलाग्दो उपस्थिति जसले त्यो सन्नाटालाई चिर्छ। ठिक त्यही बेला आर्यनको पछाडिबाट एउटा एकदमै मधुरो सिरिङ हुने खालको आवाज आउँछ। पछाडि फर्केर हेर्दा त्यहाँ कालो कपडा लगाएको, अनुहार नै नभएको एउटा रहस्यमय आकृति उभिरहेको हुन्छ। अनि त्यो आकृतिले भन्छ, अब उसँग मात्र 24 घण्टा बाँकी छ। सोच्नुहोस् त, मृत्युपछि पनि सुरु भएको यो काउन्टडाउनले कस्तो अकल्पनीय त्रास पैदा गर्छ होला। यहीँबाट सुरु हुन्छ त्यो डरलाग्दो मनोवैज्ञानिक लडाईँ, आफ्नै अतीत र पापको सामना। तिमीले जिन्दगीमा गरेको सबै पाप अब तिमी आफैले हेर्नुपर्छ। त्यो कालो आकृतिको यो भनाइले नि एउटा कुरा एकदम स्पष्ट पार्छ, हामीले गरेका हरेक कर्मको हिसाब किताब पक्कै हुन्छ। यो एउटा यस्तो सजाय थियो जसले शारीरिक भन्दा पनि हजारौं गुणा बढी मानसिक पीडा दिइरहेको थियो। अब आर्यनको आँखा अगाडि उसका पुराना दिनहरू चलचित्र जस्तै घुम्न थाल्छन्। उसले निर्दोष मानिसहरूलाई कसरी रुवाएको थियो, आफ्नै ज्यान जस्ता साथीहरूलाई कसरी धोका दिएको थियो र जन्म दिने आमालाई कति नराम्रा शब्दहरू बोलेको थियो। यी दृश्यहरूले आर्यनलाई भित्रैबाट छिया छिया पारिदिन्छन्। ऊ घुँडा टेकेर रुँदै चिच्याउँदै माफी माग्छ, तर त्यो कालो आकृति मात्र क्रूर तरिकाले हाँस्छ र भन्छ, सबैले यही भन्छन्, तर अब धेरै ढिला भइसक्यो। माफीको कुनै गुन्जाइस थिएन। अब पालो थियो एउटा यस्तो बोलावटको जसलाई नकार्न असम्भव थियो। एकदम टाढाबाट एउटा विशाल ढोका बिस्तारै खुल्छ। त्यो ढोकाभित्र केही पनि छैन, मात्र एउटा बाक्लो कालो अन्धकार। अनि त्यो शून्यताबाट हजारौं डरलाग्दा चिच्याएका आवाजहरू गुन्जिन थाल्छन्। ती आवाजहरूले एकैसाथ आर्यनको नाम पुकार्दै भन्छन्, आर्यन आऊ। एउटा कहिले नसकिने, कहिले माफ नगर्ने अन्धकारले उसलाई जोडले आफूतिर तानिरहेको हुन्छ। साँच्चै सासै रोकिने जस्तो अवस्था। अनि एक्कासी झस्याङ्ग कथाले एउटा अर्कै मोड लिन्छ। आर्यन हस्याङ फस्याङ गर्दै अस्पतालको बेडमा बिउझिन्छ। डाक्टरले आएर एउटा चकित पार्ने कुरा बताउँछन्। आर्यन ठ्याक्कै 3 मिनटका लागि मरिसकेको थियो रे, क्लिनिकल डेथ। अब यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ कि त्यो अघिको सबै घटना मात्र 3 मिनटभित्रको कुनै भयानक कल्पना थियो त? एकातिर वैज्ञानिक यथार्थ छ जसले भन्छ आर्यन केवल 3 मिनटका लागि मृत थियो, एउटा सिधा तार्किक कुरा। तर अर्कोतिर नि आर्यन डरले थरथर काँपिरहेको छ, किनभने उसको हातमा अझै पनि एउटा डढेको जस्तो कालो छाप छ। हो, त्यही छाप जुन त्यो अनुहार नभएको आकृतिले उसलाई समात्दा छोडेको थियो। विज्ञानले जेसुकै भनोस्, त्यो हातको छापले चिच्याई चिच्याई प्रमाणित गरिरहेको थियो कि त्यो कुनै सपना थिएन। यसले हामी सबैलाई एउटा गहिरो सोचमा डुबाउँछ नि, होइन र? सायद मृत्यु नै सबै कुराको अन्त्य होइन। आर्यनको यो अनुभव र त्यो कहिल्यै नमेट्ने कालो छापले एउटै कुरा सिकाउँछ, हामीले गरेका राम्रा नराम्रा कर्महरूको परिणामले हामीलाई मृत्युपछि पनि पछ्याउन छोड्दैन।
त्यसो भए के मृत्यु साँच्चै नै विश्राम हो वा हाम्रा कर्महरूको सामना गर्ने एउटा डरलाग्दो नयाँ सुरुवात मात्र? यो प्रश्न म तपाईँकै मनमा छोड्न चाहन्छु।